दर्शकबिन नमस्कार। यति बेला तपाई फुर्सदको साथी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, आज हामी एक दुखद खबर लिएर उपस्थित भएका छौँ। सुन्दा पनि आङ जिरिङ्ग हुने यो घटना, यो पाँचथरको घटना हो र पाँचथरको दक्षिण पश्चिमी गाउँ मिक्लाजुङ गाउँपालिकामा 9 जनाको हत्या भएको घटनामा संलग्न रहेको भनी आशंका गरेका व्यक्ति मृत भेटिएका छन्। घटनास्थलभन्दा करिब 1.5 घण्टा पैदल दूरीको लिम्बा गाउँमा उनी झुन्डिएको अवस्थामा फेला परेका हुन्। स्थानीय बासिन्दाहरूको कुराकानी र घटनास्थल अवलोकनपछि प्रहरीले हत्यामा संलग्न रहेको शङ्का गरेका व्यक्ति मानबहादुर माखिम झुन्डिएको अवस्थामा मृत फेला परेको प्रहरीले जनाएको छ। मानबहादुर हत्या गरेका परिवारका कान्छा ज्वाइँ हुन्। उनको श्रीमतीसँग राम्रो सम्बन्ध नभएको र झगडा भइरहने गरेकाले सम्बन्ध विच्छेदको प्रक्रिया चलिरहेको थियो। बेमेल भएपछि श्रीमती माइत बस्दै आएकी थिइन्। प्रदेश 1 प्रहरी प्रमुख डीआईजी केदार रिजालका अनुसार घटनाको प्रकृतिका आधारमा शङ्का गरेका व्यक्ति झुन्डिएको अवस्थामा फेला परेका छन्। बाँच्न सफल 12 वर्षीय सीता खुजुमले घटनाका बेला एकजना मात्र व्यक्ति देखेको प्रहरीलाई बताएकी छिन्। घटनास्थलमा कुनै हतियार फेला परेको छैन। घटनास्थल मिक्लाजुङ 3 आरुबोटे भन्दा केही टाढा रहेको वडा 7 लिम्बा भन्ने स्थानको एक रुखमा मानबहादुर झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटना भएका दुवै घर सिल गरी प्रहरीले अनुसन्धान गरिरहेको छ।
Audio Jungle.
पाँचथरका प्रमुख जिल्ला अधिकारी मुरारी बास्तीका अनुसार घटनाबारे सूक्ष्म अनुसन्धान भइरहेको छ। आफूसहितको टोली पनि घटनास्थलतर्फ गइरहेको उनले बताए। घटनास्थल पाँचथर सदरमुकाम फिदिमभन्दा करिब 60 किलोमिटर टाढा पर्दछ। पाँचथरका प्रहरी नायक उपरीक्षक नरेन्द्र कुँवरका अनुसार दशमी र राके स्थित प्रहरी चोकबाट टोली घटनास्थलसम्म पुगिसकेको छ। प्रदेश नम्बर 1 प्रहरी कार्यालयले पाँचथर हत्याकाण्डको अनुसन्धान गर्नका लागि प्रहरीको विभिन्न विभागको टोली परिचालन गरेको छ। अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो, प्रदेश नम्बर 1 प्रहरी कार्यालयको अनुसन्धान समूह, धरान स्थित सङ्घीय प्रहरी इकाइबाट वरिष्ठ प्रहरी उपरीक्षक सहितको टोली सक्रिय बनाएको प्रदेश प्रहरी कार्यालय विराटनगरले बताएको छ।
Audio Jungle.
अनुसन्धानका लागि तालिम प्राप्त कुकुर पनि प्रयोग गरिएको कार्यालयले जनाएको छ। पाँचथर हत्याकाण्डबारे मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष भन्छन्, हामी पुग्दा घटनास्थल रगताम्य थियो। पाँचथर हत्याकाण्ड भागेर बाँच्न सफल बालिका भन्छन्, धारिलो हतियारले पालै पालो सबैलाई प्रहार गरे। पाँचथरमा दुई परिवारका 9 जनाको हत्या भएको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिकामा 9 जनाको हत्या हुँदा भागेर बाँच्न सफल 12 वर्षीय बालिका सीता खुम्जुङको स्वास्थ्य अवस्था सामान्य रहेको छ। उनको झापाको दमक स्थित लाइफ लाइन अस्पतालमा उपचार भइरहेको छ। सोमबार राति मिक्लाजुङ 3 आरुबोटेमा अज्ञात व्यक्तिले धारिलो हतियार प्रहार गरी दुई परिवारका 9 जनाको हत्या गरेका थिए। घटनास्थलबाट भागेर बाँच्न सफल खुम्जुङको दायाँ हातमा चोट लागेको छ। बालिकाको हातको कुइनोमा 4वटा टाँका लगाइएको छ। कडा सुरक्षाबीच बालिकाको उपचार भइरहेको छ। मङ्गलबार दिउँसो बालिकाको स्वास्थ्य अवस्थाबारे प्रदेश नम्बर 1 का प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक केदार रिजालले अस्पतालमै आएर जानकारी लिएका छन्।
Audio Jungle. Audio Jungle.
अनुहार छोपेर आएका व्यक्तिले आफन्तलाई धारिलो हतियार प्रहार गरेको देखेपछि भाग्ने क्रममा बालिकाको हातमा चोट लागेको डीआईजी रिजालले बताए। बालिकाको अवस्थाबारे जानकारी लिएपछि पत्रकारहरूसँग कुराकानी गर्दै डीआईजी रिजालले हत्याकाण्डको यति बेला शोकमा छ अनि त्रासमा पनि। आक्रमणमा 12 वर्षीय किशोरी सीता खुम्जुङले भने भागेर ज्यान जोगाउन सफल भइन्। मुकुन्डो लगाएर आएको व्यक्तिले हत्या गरेको सीताले बयान दिइन्। घटनाक्रम अघि बढ्दै जाँदा एक व्यक्ति झुन्डिएर मरेको अवस्थामा पनि फेला परे। मध्यराती ससुरा बम बहादुर फियाक र ज्वाइँ धनराज शेर्पा परिवारका 9 जनाको विभत्स हत्या गरेको हो। हत्या गरेकोमा 41 वर्षीय धनराज शर्मा, 6 वर्षीय इक्सा शर्मा, 13 वर्षीय यौवना शर्मा, 8 वर्षीय मुना शर्मा र 12 वर्षीय आशिका खुम्जुङ लिम्बू छन्। त्यसैगरी फियाक परिवारका 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती तथा 36 वर्षीय जस्मिता फियाक र 26 वर्षीय मनकुमारी फियाकको पनि हत्या भएको छ। शर्मा र फियाक परिवारको घरको दूरी करिब 1.5 किलोमिटर टाढा छ। सोही गाउँपालिका वडा नम्बर 7 मा एक युवक झुन्डिएको अवस्थामा भेटियो। झुन्डिएर आत्महत्या गर्ने व्यक्ति मानबहादुर माखिम रहेका छन्। मानबहादुरको हत्या गरेका 74 वर्षीय बमबहादुर फियाक कान्छा ज्वाइँ हुन्। पारिवारिक सम्बन्धका व्यक्ति भएपछि उनकै हत्या गरेर आत्महत्या गरेका हुन् कि भन्ने आशंका बढेको छ। त्यसैबीच उनले आत्महत्या गरेकै स्थान नजिक रगत लतपतिएको धारिलो हतियार पनि भेटेपछि मानबहादुरले नै 9 जनाको हत्या गरेको हो कि भन्ने आशंकामा बल पुग्यो। माखिमले लगाएको कपडा पनि रगतले लतपतिएको छ। अनुसन्धानका क्रममा झुन्डिएको अवस्थामा फेला परेका मानबहादुर धनराज शर्माका साडुभाइ र बमबहादुर फियाकका ज्वाइँ पर्ने व्यक्ति हुन्। प्रहरीका अनुसार मानबहादुरको श्रीमतीसँगको सम्बन्ध बिग्रिएको थियो। पछिल्लो समयमा सम्बन्ध विच्छेदको प्रक्रिया समेत सुरु भएको बताइन्छ। बमबहादुरकी श्रीमती माइतमा बस्दै आएकी थिइन्। मानबहादुरले बमबहादुर र धनराजकै परिवारले श्रीमतीलाई डिभोर्स दिन उचालेको आरोप लगाउँदै आएका थिए। यही रिसमा विभत्स हत्या गरेको हुन सक्ने आशंका पनि गरिएको छ। 9 जनाको हत्या हुँदा भागेर बाँच्न सफल 12 वर्षीय बालिका सीता खुम्जुङको स्वास्थ्य अवस्था सामान्य रहेको छ। उनको झापाको दमक स्थित लाइफ लाइन अस्पतालमा उपचार भइरहेको छ। 3 आरु सोमबार राति मिक्लाजुङ 3 आरुबोटेमा अज्ञात व्यक्तिले धारिलो हतियार प्रहार गरी दुई परिवारका 9 जनाको हत्या गरेका थिए। घटनास्थलबाट भागेर बाँच्न सफल खुम्जुङको दायाँ हातमा चोट लागेको छ। यसैबीच मृत्यु भएको पोस्टमार्टमका लागि शव धरानस्थित बीपी कोइराला मेमोरियल अस्पताल ल्याउने तयारी भइरहेको छ। तर मृतमध्ये 5 जनाको मात्रै शनाखत भएको बताइएको छ।
Audio Jungle. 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 Audio Jungle.